नमस्कार दर्शकवृन्द, पुनः यहाँहरूलाई स्वागत छ। वालिङ महोत्सव, छैटौं वालिङ महोत्सवका बारेमा हामी कुराकानी गरिरहेका छौँ। पुनः यहाँहरू सामुन्नेमा उपस्थित भएको छु। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पुण्यप्रसाद अर्याल, उहाँ निवर्तमान अध्यक्ष हुनुहुन्छ वालिङ उद्योग वाणिज्य सङ्घका। त्यस्तै वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ वालिङ उद्योग वाणिज्य सङ्घका अनन्तराज गैरे। छैटौं वालिङ महोत्सव आगामी 13देखि माघ 13देखि 23 गतेसम्म हुँदैछ। त्यो वालिङ महोत्सवको महिमा, महत्त्व, त्यस क्षेत्रको विकासका लागि वालिङ महोत्सवले निर्वाह गर्ने भूमिका यही पेरिफेरीमै केन्द्रित रहेर म कुराकानी गर्नेछु। उहाँहरू दुवैलाई म सर्वप्रथम स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैलाई।
धन्यवाद जीवराम सर।
म निवर्तमान अध्यक्षबाट प्रारम्भ गरेँ है। वालिङ महोत्सव परिष्कृत परिमार्जित तपाईँहरू पाँचौँ सम्पन्न गरिसक्नुभयो, छैटौँको महोत्सवको तयारीमा हुनुहुँदो रहेछ। त्यस क्षेत्रको विकास उत्थान, समग्रमा स्याङ्जा जिल्लाको विकासका लागि वालिङ महोत्सवको महिमा र महत्त्व बताइदिनुहोस् न। यो महोत्सवबाट त्यस जिल्लावासीले, समग्र नेपालले भन्दा पनि हुन्छ, तर त्यस जिल्लावासीले के लाभ प्राप्त गर्न सक्छन्?
अब यो वालिङ महोत्सवको कुनै पनि महोत्सवको महत्त्वको विषयमा के कुरा हुन्छ भने जीवराम सर, अब हाम्रो मुख्य उद्देश्य, व्यवसायीको पनि मुख्य उद्देश्य के हुन्छ, हामी किन यस्ता मेला महोत्सवहरू गर्छौँ भन्दाखेरिमा आफ्नो पहिला त आफ्नो ठाउँको चिनारी चाहिँ गराउनु सबभन्दा मुख्य कुरा हुन्छ। हामीसँग एउटा यस्ता पनि उदाहरण छन्, वालिङ महोत्सव गरिरहँदा वालिङको माल सामानै तपाईँको वालिङ नआएर बागलुङ जाने, वीरगन्जबाट विराटनगरतिर त वालिङको ठाउँकै पहिचान नभएको कारणले बागलुङसम्म गएको हामीसँग उदाहरणहरू छन्। त्यस कारणले हामी चाहिँ पहिला त हाम्रो वालिङलाई चाहिँ पहिचान गराउनु हाम्रो पहिलो लक्ष्य थियो। त्यो जुन हदसम्म हामी अहिलेसम्म अब त्यो सफलतामा छौँ, यो कुरा अब गरिरहनु पर्दैन। वालिङलाई नचिन्ने अब विश्वमा नेपालमा कोही पनि मान्छे व्यक्ति ठाउँ त्यस्तो छैन भन्ने लाग्छ। दोस्रो कुरा हामीलाई एउटा राम्रोसित के थाहा छ व्यवसायीहरूलाई भने र नेपाल उद्योग वाणिज्य महासङ्घ र हामीलाई पनि निजी क्षेत्रका व्यवसायीहरूलाई पनि के कुरा थाहा छ भने गाउँले किसानका हातमा पैसा नपरिकन व्यापारीको व्यवसाय चल्दैन, हुँदैन। त्यसकारण हामी यस्ता मेला महोत्सव हरेक इभेन्टहरू सञ्चालन गरेर गाउँले किसानका हातमा पैसा लाने गर्न पर्यो। उनीहरूले बनाएका माल सामानहरू सुन्तला भयो, अदुवा भयो, तपाईँको जेसुकै खसी बाख्रा बोका जे छन् गाउँलेका हातमा, तिनका हातमा त्यो माध्यमबाट मेला महोत्सवका माध्यमबाट तिमीहरूले जेसुकै सामान बनाऊ ल्याऊ, अब हामी यस्तो यस्तो वर्ष वर्षमा गरेपछि तिमीहरूका सामानहरू बेच्छौँ, तिमीहरू पैसा कमाउँछौ भनेपछि लक्ष्मी त चञ्चल हुन्छन्, त्यो चञ्चल लक्ष्मी बस्दिनन् लक्ष्मी।
एक ठाउँमा बस्दिनन्।
त्यस कारण त्यो लक्ष्मीलाई चाहिँ त्यो क्रमशः हाम्रा हातमा पनि आउँछिन् भनेर हामी यस्ता महोत्सवहरू सञ्चालन गरेर तपाईँको गाउँले किसानलाई पनि धनी बनाउने, किसानका हातमा पैसा, किसानको क्रय शक्तिमा वृद्धि गर्ने र त्यो क्रय किसानको जबसम्म आफ्नो हाम्रा लक्षित समूह किसान वर्ग हाम्रा चाहिँ त्यो क्याचमेन्ट एरियाका किसानहरू चाहिँ तपाईँको हातमा उनीहरूको क्रय शक्ति वृद्धि भएपछि त स्वतः हाम्रो पनि व्यापार व्यवसाय बढ्दै जाने भयो। होइन भने त अब के हुने भयो भनेदेखि हामीले जस्तोसुकै प्रोडक्टहरूको उत्पादन गरेर तपाईँको बजारमा बसे पनि जब क्रय शक्ति नै किसानसित छैन भने त अब त्यो त बिक्री हुने कुरा भयो। राम्रै अस्पताल खोलेर बस्यौँ भने पनि तपाईँको जब अस्पतालमा दबाई गर्न आउन सक्ने क्षमता हाम्रा किसानसित छैन, त्यहाँका गाउँलेहरूसित छैन भने त त्यो अस्पताल त चाबी लाउन सिवाय केही छैन। उनीहरू अब त्यो सिटामोल किन्ने पैसा भएन भने त बसेरै तपाईँको घरमै तपाईँको चाहिँ तातो पानी खाएर जीवन बिताउनु पर्ने स्थिति छ। त्यस कारण हाम्रो लक्ष्य चाहिँ के छ भने गाउँले किसानहरूलाई पनि तपाईँको चाहिँ धनी बनाउने, उनीहरूको क्रय शक्तिमा वृद्धि गर्ने, हरेक विषयमा हामी चाहिँ सपोर्ट गर्ने र व्यवसाय प्रवर्धन गर्ने हाम्रो मुख्य चाहिँ उद्देश्य चाहिँ त्यसरी अगाडि बढ्छ सर।
यो कतिको यसबाट लाभ, कतिको स्थानीय उत्पादकहरू, कृषकहरू, उद्योगी, व्यवसायी, व्यापारीहरूले कतिको लाभ लिएको तपाईँहरूले महसुस गर्नुभएको छ?
अब यसमा कस्तो छ भने सर, अब हामी 5वटा महोत्सव गऱ्यौँ, 10 वर्ष जति भयो, अहिले अब छैटौँ महोत्सवमा छौँ होइन। यसमा 2-1 वर्ष बिराएर हामी गर्छौँ।
दुई दुई वर्षमा गर्नुहुँदो रहेछ।
अब यसमा मैले चाहिँ के देखिरहेको छु भने अहिले अलिकति अब यो व्यावसायिक रूपमा हाम्रो मेला चाहिँ अगाडि बढ्दैछ। किसानहरूलाई के भयो भने सामान उत्पादन उहाँहरूले गर्दाखेरि पनि अब कस्तो छ भने अब वालिङ महोत्सव हुँदैछ भनेर कसैले सुन्तला चाहिँ तपाईँको स्टक गरेर राखेको छ। हिजो सुन्तला 40 रुपियाँ किलो बेच्नु पर्थ्यो स्याङ्जामा भने अहिले 150 रुपियाँ किलो सुन्तला बिक्छ। त्यो एउटा चाहिँ राम्रो चाहिँ उनीहरूले चाहिँ फाइदा लिने पाटो भयो। परालमा गुटमुट्याएर राखे पनि
आर्जनमा बढोत्तरी, तर क्रेता त महँगोमा पर्ने रहेछ। फेरि क्रेता चाहिँ महँगोमा पर्ने।
क्रेता महँगो पर्ने भयो भने किसानको चाहिँ तपाईँको भएको कारणले चाहिँ क्रेता त जसरी महँगोमा पर्ने हो।
मार त पर्छ क्रेतालाई, त्यसमा चाहिँ होइन। तर किसानले चाहिँ तपाईँको हिजो 40मा बेच्ने सुन्तला आज चाहिँ अब 1 किलो सुन्तलाको तपाईँको चाहिँ 100-150 भने त्यति धेरै महँगो होइन। अब त्यो 20-30 रुपियाँमा त त्यो त्यसको लागत मूल्यको पनि कुरा हुने भयो नि त। कमसेकम लागत मूल्यमा सामान बेच्न पाउने भयो। र अरू वालिङ महोत्सवमा चाहिँ प्रदर्शन गर्नका निमित्त भनेर पनि किसानहरू अलिक व्यावसायिकतातिर लागेको क्या, अब प्रेरित हुँदैछन्।
प्रेरित हुँदैछन्
किन भन्दा हामी त किसानको गाउँ गाउँमा गएर भेला गर्छौँ, खै तपाईँहरूको उत्पादन खै, अब प्रमोट गर्ने हिसाबले हामी 20-25वटा स्टल पनि तपाईँहरूलाई चाहिँ फेरि ल आउनुहोस्, अथवा अरूलाई चाहिँ त्यहाँ स्टलमा बस्यो भने 20,000 बा 15-20 हजार रुपियाँ लाग्छ भाडा, तपाईँहरूलाई त्यो पनि लाग्दैन। सके स्टलमा बस्ने मान्छेलाई पनि हामी केही सेवा सुविधा दिउँला, खाना बस्ने व्यवस्था मिलाउँला, खै तपाईँहरू आएको भन्न थालेपछि मान्छेले म किसान हो भन्न त कसैलाई लाज छैन, सबैले किसान त भन्छ, तर सामान केही नभएपछि तपाईँहरू चाहिँ अब उत्पादन पनि गर्न पर्यो, होइन भने यो किसान भन्ने कुरा त छोड्नु पर्ने भयो भन्ने सम्बन्धमा गएपछि अलिकति व्यावसायिकतातिर अब म चाहिँ अब उत्पादन गऱ्यो भने म चाहिँ अब सेफ छु। किन भन्दा उद्योग वाणिज्य सङ्घले पनि यस्तै यस्तै किसिमबाट तपाईँको क्रेता र विक्रेतालाई भेट बनाइदिने भएपछि त अरू बेलामा पनि धेरै लाखौँ मान्छेले चाहिँ यो किसानहरूले सामान बनाउँछ भने त त्यहाँ मेलामा आउँदा त अप्रत्यक्ष रूपमा धेरै कुराहरू हुन्छ नि, फोन नम्बर लिन्छ, उसको घर ठेगाना सोध्छ, तपाईँले कति उत्पादन गर्नुहुन्छ भन्छ, व्यापारी र किसानको बिचमा त भेटघाट भइरहेको हुन्छ। यसको अलावा हामी किसानको मात्रै पनि नभएर किसानका मात्रै सामान त्यहाँ राखेर पनि मेला त हुँदैन। अरू विभिन्न चाहिँ तपाईँको शीर्षकका मान्छेहरू, विभिन्न रुचिका मान्छेहरू पनि त्यहाँ आउने हुँदा अरू अरू सामान पनि फेरि तैँले किसानका कुरा मात्रै गरिस् भन्नु होला, किसानका मात्रै पनि होइनन्, तर किसानलाई पनि हामी प्रमोट गर्ने र अरू अरू तपाईँको चाहिँ व्यावसायिक स्टलहरू पनि त्यहाँ हुन्छन्। जस्तो पुस्तक प्रदर्शनी पनि हामी गर्दैछौँ, किन भन्दा सबै त्यो किन्ने बेच्ने भन्दा पनि विभिन्न पुस्तकका प्रदर्शनीहरू त्यहाँ एउटा त्यो खालका दर्शकहरू पनि त्यहाँ छन्, रोदीमा रमाउने दर्शकहरू पनि त्यहाँ छन्, तपाईँको भलिबल खेलेर भगुन्नो खेलेर रमाउने दर्शक पनि त्यहाँ छन् भनेर हामी विभिन्न आइटम गर्छौँ। तर यसो हाम्रो प्राथमिकताका हिसाबले हेर्ने हो भने यो कृषिको क्षेत्रलाई प्राथमिकता गरौँ, किन भन्दा स्याङ्जा हाम्रो वालिङको सम्भावना त्यहाँ धेरै ठुल्ठुला उद्योगहरू खोलेर औद्योगिक क्रान्ति गर्न त्यहाँ सकिने सम्भावना छैन। यो किसानकै कृषिकै क्षेत्रबाट हामीले चाहिँ प्रगति गर्न सकिन्छ भन्ने चाहिँ अठोट चाहिँ हामीसित भएको कारणले सम्भावना पनि त्यही खालको भएको हुँदाखेरिमा जस्तो उखु भयो, जस्तो स्याङ्जाको चाहिँ गेवारा उखु भन्ने चाहिँ यो अधिराज्यभरि प्रख्यात ठाउँ हो त्यो स्याङ्जा भनेको। त्यस्तै गरेर अब कफी, अदुवा यस्ता विषयमा चाहिँ हामीले प्रमोट गऱ्यौँ भने गाउँका डाँडापाखा सबै बाँझै भइसक्यो। अब अरू खेती लाउने भने बाँदरले तपाईँको केही पनि स्याहार्न दिँदैन, त्यो अदुवा कफी गऱ्यो भनेदेखि बाँदरले पनि नखाने रहेछ। त्यस कारण अब जहाँ जे छ त्यसैमा चाहिँ रमाउन सक्नु पऱ्यो नि त, त्यो हिसाबले हामी यो विषयमा लाग्दैछौँ।
त व्यापार व्यवसायलाई थप प्रोत्साहित गर्ने हिसाबले यहाँहरूले एउटा उद्योग वाणिज्य सङ्घ, वालिङ उद्योग वाणिज्य सङ्घले त्यो संयोजनकारी भूमिका निर्वाह गर्दै रहेछ होइन।
एकदम एकदम।
त म यहाँ अनन्तराज गैरेसँग है यो बताइदिनुहोस् त, त्यो तपाईँको स्याङ्जा जिल्ला तपाईँहरू वालिङ उद्योग वाणिज्य सङ्घको नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको छ, त्यो जिल्लाको विशेषता त्यहाँ पर्यटकीय, धार्मिक, सामाजिक त्यो आत्मनिर्भर बन्ने दिशातर्फ उन्मुख हुनुपर्छ अबको 21औँ शताब्दीमा, अन्यथा बडा अप्ठ्यारो अवस्थातर्फ संसार, दुनियाँ, नागरिक त्यसरी जान्छन्। त्यो के छ त्यहाँको विशेष आकर्षण र ताकि मानिस तपाईँको जिल्ला र वालिङतर्फ आकर्षित हुन्, त्यहाँको महिमा र महत्त्व बताइदिनुहोस् त।
अब सर्वप्रथम त म के भन्न चाहन्छु भने सगरमाथा टेलिभिजनले यहाँसम्म ल्याउनु भयो र हाम्रा दुई चारवटा जिज्ञासाहरू राख्ने अवसर दिनुभयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र स्याङ्जा पर्यटनको क्षेत्रमा धेरै अगाडि छ। हाम्रा हिजोका राज संस्थाहरूको एउटा आलमदेवी, ग्रहकालिका यी मन्दिरहरू धार्मिक पर्यटकीय क्षेत्रको रूपमा यिनीहरू चर्चित छन्।
प्रचार प्रसार चाहिँ त्यति हुन सकेको रहेनछ होइन? त्यसो भए
यसलाई अलिकति प्रचार प्रसारको हाम्रो कमी कमजोरी छ र अहिले हामीले के गर्न खोजिरहेछौँ भने यसलाई हामी पर्यटनलाई अगाडि बढाउनको लागि हामी हेलिकप्टरबाट पनि बाह्य पर्यटनहरूलाई पनि वालिङमा भित्र्याएर हामी यी धार्मिक पर्यटन क्षेत्रको विकासको लागि, ठाउँको पहिचानको लागि हामीले त्यो क्षेत्रमा हेलिकप्टरबाट पनि उडान गरेर ती पर्यटन क्षेत्रहरूलाई देखाउने चाहिँ जमर्को गरिरहेछौँ।
त समग्रमा जिल्लामा जुन अवस्था छ नि, त्यो जिल्ला त्यो आत्मनिर्भर बन्ने, आफ्नो जिल्लाको उत्पादनले आफ्नो जिल्लावासीलाई पुग्ने अनि निर्यात पनि गर्ने त्यो सम्भावना भएको जिल्लातर्फ जस्तो कफी खेतीको कुरा गर्नुभयो, घ्याम्रा उखुको कुरा गर्नुभयो, धार्मिक पर्यटन सबै हिसाबले त आयार्जन बढ्न सक्ने यस्तो खालको जिल्लाको रूपमा रहेछ स्याङ्जा जिल्ला समग्रमा।
हजुर,
वालिङ उद्योग वाणिज्य सङ्घले पनि त्यो संयोजनकारी भूमिका निर्वाह गरेका रहेछ।
हजुर
तर स्थानीय स्तरको राजनीतिक दल र राज्य पक्ष राजपाट सम्हालेर बसेका मानिसहरूको भूमिका चाहिँ तपाईँहरू उद्योग व्यापार व्यवसायमा संलग्न मानिस तपाईँहरूले कस्तो महसुस गर्नुभयो, उनीहरूको भूमिका चाहिँ कस्तो देखिया छ त्यस क्षेत्रको विकास विस्तार र उत्थानका लागि?
हजुर। अहिलेसम्म त वालिङका सबै राजनीतिक पार्टीहरू विकास निर्माणको लागि एकै थलोमा हुनुहुन्छ। हामीहरूले वालिङको विकासको लागि हरेक राजनीतिक पार्टीबाट एउटा आवाज विकास गर्ने भनेपछि सबैको एउटै भूमिका रहन्छ र यसमा यो पार्टी ऊ पार्टी भन्ने हुँदैन वालिङको लागि। र वालिङ एउटा विश्वकै नेपालकै एउटा स्मार्ट सिटीको रूपमा पनि अगाडि बढिराखेको छ र यो विगतको वर्ष अहिले गत वर्षमा सफा सहर नेपालको उत्कृष्ट सहर वालिङ भनेर पनि यसको परिचित छ र राजनीतिक पार्टीका सबै साथीहरूले हरेक क्रियाकलापमा सहयोग गर्नुहुन्छ, ऐक्यबद्धता छ विकास निर्माणको लागि।
वालिङ, म अर्यालजीसँग यो पर्यटनको सम्भावना भएको जिल्ला, पर्यटकहरू आकर्षित हुन सक्ने जिल्लाको रूपमा स्याङ्जालाई त्यसरी लिइन्छ। तपाईँ एउटा अनुभवी व्यक्ति, वालिङ उद्योग वाणिज्य सङ्घको निवर्तमान अध्यक्ष पनि, तपाईँ के सम्भावना देख्नुहुन्छ त्यो जिल्लाको उत्थान विकास निर्माण समग्रमा जो केन्द्रमा राजनीतिक नेतृत्वबीच जो बेमेल वैमनस्यताको जो अवस्था छ, त्यो उहाँले भन्नु बडा आशावादी अप्टिमिस्टिक कुरा गर्नुभयो। त्यहाँ चाहिँ कमसेकम विकासका सवालमा सबै राजनीतिक दल नेताहरू एक ठाउँमा छन्, यो चाहिँ राम्रो छ भनेर भन्नु र स्मार्ट सिटीको रूपमा त्यसलाई विकास गर्ने र त्यो अलिकति सफा सुन्दर सफा सुग्घर त्यसरी त्यो नगर त्यसरी विकास भएको छ भनेर भन्नुभयो। त यो पक्षमा बताइदिनुहोस् त,
अब यसमा के हुने भयो भनेदेखि विषय यो स्मार्ट सिटी अनि चाहिँ सफा सुग्घर भनेको त पर्यटन विकासका लागि पूर्वाधार चाहिँ का विषयहरू भए। अब तिनीहरू चाहिँ हाम्रोमा अलिकति डेभलप हुँदैछ। यो पर्यटनको विषयमा के रहेछ भनेदेखि मेरो आफ्नो बुझाइमा अनुभवमा यो यसको चाहिँ प्रचार प्रसार नै मुख्य विषय रहेछ र त्यहाँ चाहिँ जातायातको लागि व्यवस्था मिलाउन सक्नै पर्दो रहेछ।
त्यो के गर्नुपर्ने रहेछ, त्यो कुन चाहिँ पर्यटन, कुन चाहिँ त्यहाँ आकर्षित गर्ने महत्त्वपूर्ण पार्ट के पर्यटकहरूलाई आकर्षित गर्ने चिज के छ र त्यसका लागि के गर्नु जरुरी छ?
त्यसलाई
र वालिङ उद्योग वाणिज्य सङ्घ चाहिँ जो संयोजनकारी, किन गैर राजनीतिक संस्था भएको हुनाले संयोजनकारी भूमिका निर्वाह गर्न सक्छ क्या?
पर्यटन ल म त्यसमा आउँदैछु। अब के छ भने पर्यटन व्यवसाय यस्तो व्यवसाय हो जसरी हामी दोकानबाट सामान किन्ने लिने गरेर चाहिँ त्यो प्रत्यक्ष लेनदेन चाहिँ तपाईँको नहुने, यो अमूर्त व्यवसाय बिजनेस अलिकति प्रत्यक्ष रूपमा नदेखिने तर कारोबार ठुलो हुने खालको व्यवसाय हो। पर्यटन व्यवसाय आफैमा चाहिँ त्यति सजिलो व्यवसाय होइन, किन भन्दा त्यसमा चाहिँ सूक्ष्म सूक्ष्म कुराहरूले असर परिरहेको हुन्छ। पर्यटकहरूलाई चाहिँ आउन र बस्नको सुविधा मात्रै भएर नहुँदो रहेछ, किन भन्दा त्यहाँका धार्मिक क्षेत्रहरू पर्यटकीय क्षेत्रहरूको पहिला त प्रचार प्रसारै हुनु पर्यो। यो तपाईँहरूका मिडिया मार्फत विभिन्न मार्फत चाहिँ तपाईँको ती स्याङ्जामा यस्तो यस्तो ठाउँ छ, अन्यत्रको भन्दा यस्तो ठाउँ छ भनेर चाहिँ प्रचार प्रसार गर्न सक्नु पर्यो। त्यो त आफै प्रकृतिले हामीलाई चाहिँ त्यो दिएको छ, तर प्रचार प्रसार राम्रोसित भएछ भन्ने मलाई लाग्दैन। त्यसको लागि वालिङ महोत्सव 2000 यो छैटौँ वालिङ महोत्सव 2073 ले पनि र विगतकै 5वटा महोत्सवदेखि हामी चाहिँ स्याङ्जाका धार्मिक पर्यटकीय स्थलहरू चाहिँ यी हुने भनेर हामी यो ब्रोसर मार्फत ब्रोसरमा पनि र त्यहाँ डकुमेन्ट्री पनि बनाएर कहीँ तिमीहरू त्यहाँ जान चाहन्छौ भने हामी लाने ल्याउने व्यवस्था गर्छौँ है भनेर चाहिँ हामी चाहिँ त्यसरी त्यसलाई प्रमोट गरिरहेछौँ। र केही हदमा चाहिँ त्यसको यो सोरेकको प्याराग्लाइडिङदेखि लिएर विभिन्न तपाईँको एसियाकै ठुलो चाहिँ तपाईँको चाहिँ त्यहाँ शिला, सेतीबेनीको शिला हाम्रो कालीगण्डकी एको चाहिँ नजिकै त्यहाँ छ र त्यो
संसारमा जो काहीँ पाइँदैन त्यहाँ पाइन्छ, शिला पाइन्छ, काली गण्डकीको शिला।
संसारमा कहीँ पाइँदैन त्यस्तो शिला छ र पनि तपाईँको प्रचार प्रसारको अभावमा चाहिँ त्यहाँ त्यति धेरै पर्यटकहरू जाँदैन। मैले एउटा मेरो
यो किन कमजोरी चाहिँ के को कारण बताउनुहोस् त? जो छ त्यहाँ महत्त्वपूर्ण छ तर प्रचार प्रसारको कमी छ, त्यो को दोषीको हो?
म तपाईँलाई एउटा दोषी हामी पनि हो, त्यहीँका नागरिक र अब वाणिज्य व्यापार व्यवसाय सञ्चालन गर्ने भनेर चाहिँ तपाईँको लागेका मान्छे, दोष हाम्रो पनि छ र सबै त्यहाँको चाहिँ अब हामी अनुभवको पनि तपाईँको कुरा हुँदो रहेछ। मैले तपाईँलाई एउटा उदाहरण मात्रै सानो पेस गर्न चाहन्छु। सिक्किम तपाईँ पनि जानुभयो होला, सिक्किम आफैमा एउटा राम्रो सहर हो, मैले त्यो नजरअन्दाज गर्न खोजेको होइन। म एउटा यही म उद्योग सङ्घको अध्यक्ष हुँदाखेरि सिक्किम भ्रमण गरियो, त्यहाँ गएर मैले के भने अब भ्रमण जाँदा त्यस्तै अहिले चाहिँ खालका कुराहरू पनि हुन्छन्, त्यहाँ अनुभव साटा साटा कुरा हुन्छन्।
अनुभव साटासाट ज्ञान एक अर्का,
त्यहाँको ट्याक्सी ड्राइभरलाई चाहिँ मैले के भने त्यहाँ नेपालीहरू राम्रोसँग बोल्ला रहेछन् भाइहरू सबै, मलाई खुसी पनि लाग्यो। त्यहाँबाट त्यो भाइलाई मैले के भने म गाडीको अगाडि सिटमा थिएँ, ए भाइ यो सिक्किमको सबभन्दा राम्रो हेर्ने ठाउँ कहाँ हो, हामीलाई त त्यहाँ लगेर देखाउनुहोस् भनेर चाहिँ मैले भनेँ कि। त्यो भाइले चाहिँ 7-8 किलोमिटर जति चाहिँ ड्राइभिङ गरेर, हामी थुप्रै थियौँ, 25-30 जनाको टिम थियो, उद्यमहरू सबै टिम, मैले तपाईँलाई आउँछु म त्यसमा थिएँ र माथिबाट छहरा झरेको र तल चाहिँ खरका झुप्रा झुप्री भएको चाहिँ ठाउँमा लिएर गएर यही हो सर यहाँको सबभन्दा राम्रो चाहिँ चिज यही हो भनेर चाहिँ देखाउनु हो त्यो भाइले। त्यहाँबाट मैले चाहिँ के भने उहाँलाई अलि हाँसो ठट्यौली पारामा भने यो त मेरै घर त टिसामा हो, यस्ता खरा झुप्रा त जहाँ पनि पाउँछन् हाम्रोमा, यो राम्रो भएन बाबा हामीलाई अलि राम्रो देखाउन भनेर फेरि भने। अनि उसले चाहिँ यसो मेरो मुखमा हेऱ्यो, अब त्यो खरको झुप्रा झुप्रा भन्दाखेरि उनले चित्त बुझाएन, उनीहरूले त्यहाँ ठुलै मेहनत गरेर डेकोरेसन गरेर बनाएको थिए, राम्रो छहरा रहेछ रहनलाई, तर त्यसले मेरो मन छोयो।
त्यस्ता हाम्रा नेपालमा कति छन् कति।
जति छन् जति पनि छन्। त्यसपछि अलि राम्रो ठाउँ देखाउन भनेर चाहिँ फेरि उसले चाहिँ गाडी घुमाएर हामीलाई उसैले, अब हामीलाई त थाहा थिएन सिक्किममा कुन कुन ठाउँ घुम्ने भन्ने, त्यहाँबाट उसले तल लिएर गएर अलिक फेरि त्यसपछि 10-15 किलोमिटरको ड्राइभिङमा चाहिँ उसले एउटा झाँक्री फल भन्ने ठाउँ देखायो। र त्यो मलाई लाग्छ मेरै घर उतापट्टि खोलोमा चाहिँ त्यो सिँगार पटार गर्ने पुलसुल हाल्ने हो भने त्यो उनले देखाएको झाँक्री फलभन्दा हाम्रो चाहिँ त्यहाँ गेँदी खोलो भन्छ, त्यो गेँदी खोलो धेरै राम्रो फल हुन्छ।
हामी प्राकृतिक सुन्दरताले हामी नेपाल त्यति भरिपूर्ण छौँ।
हामी भरिपूर्ण छौँ, अझ वालिङ स्याङ्जा चाहिँ अझ बढी भरिपूर्ण छ भन्छ। तर त्यसमा चाहिँ हामीले उनीहरूले त्यो कुरा बुझे, त्यसको मलाई लाग्छ हाम्रै स्याङ्जाबाट त्यो सिक्किमका ती झाँक्री फल र ती चाहिँ तपाईँको छहरा प्राकृतिक छटा हेर्न चाहिँ स्याङ्जाबाट मात्रै तपाईँको चाहिँ अहिलेकै वर्ष यही 73मै तपाईँको 6-7 टोली त्यहाँ जानुभयो र एउटा टोलीले कमसेकम पनि 2 लाख रुपियाँ खर्च नगरिकन उहाँहरू आउनुभयो अरे। ल कति पैसा हाम्रो बाहिरिरहेछ भन्ने कुरा चाहिँ तपाईँको त्यो यहीँ त्यसरी सिक्किमबाट मान्छे वालिङ ल्याउन सक्ने हो भनेदेखि प्रचार प्रसार गरेर हरेक क्षेत्रबाट चाहिँ त्यसमा हामी त्यसमा लाग्यौँ भने त्यो त वालिङका व्यवसायीले कमाउने कुरा हो नि।
आन्तरिक र बाह्य पर्यटनलाई आकर्षित गर्न सकिन्छ। स्याङ्जा पनि त्यो प्राकृतिक सुन्दरताले भरिपूर्ण छ।
त्यो एकदम हो,
त यो महोत्सवको अब समय धेरै हुँदैन, कुरा गर्दै जाँदा लामै बन्न सक्छ।
ठिक छ, ठिक छ सर।
त वालिङ महोत्सवको महिमा, महत्त्व र एज अ होलमा हुन्छ नि दर्शकले हेर्ने, ओहो त्यहाँ जानुपर्ने रहेछ भन्ने चिज चाहिँ के बताइदिनुहोस् त। वालिङ महोत्सव हेर्नका लागि महोत्सवमा सहभागी ल माघ 13 देखि 23 सम्म हुँदैछ, किन जाने नेपालीले अथवा बाह्य पर्यटकहरू किन आउने बताइदिनुहोस्।
बाह्य पर्यटकको विषयमा पछि आउँछु। वालिङ महोत्सवमा किन जाने भन्दाखेरि सर, अब महोत्सवलाई चाहिँ कसरी मान्छेले स्याङ्जावासीले लिए भने वालिङ महोत्सव यो दसैँ, तिहार, छठ, ईद भन्ने चाड हुन्छ नि सर, यो वालिङ महोत्सव भनेर चाहिँ तपाईँको स्याङ्जावासीले तपाईँ यसलाई चाडको रूपमा लिन थाले। दुबई, कतार,
त्यसमा अभ्यास त पार्नु थाल्नु, अभ्यास गर्नु।
मलेसिया, सिङ्गापुरदेखि मान्छेहरू चाहिँ अब छैटौँ वालिङ महोत्सव माघ 13 देखि 23 सम्म हुँदैछ, उहाँ उनीहरूले बिदा मिलाएर बसिसक्यो। जसरी दसैँमा नेपालीहरू घर फर्कने हुन्छ नि, त्यस्तै वालिङ महोत्सवमा चाहिँ तपाईँको विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि तपाईँको चाहिँ यो वालिङ आउने भनेर चाहिँ उहाँ छुट्टी मिलाइसक्यो र त्यहाँ भएका उहाँहरूका परिवारहरू भनौँ न, नेपालमा भएका परिवारहरू अब महोत्सवमा चाहिँ तपाईँको आउनै नसके पनि खर्च पर्च जो गरेर चाहिँ त्यहाँ चाहिँ पठाइनुपर्छ भनेर महोत्सव खर्च भनेर चाहिँ रेमिटेन्स मार्फत आउन थालिसक्यो। त्यो चाहिँ एउटा दर्शकहरू कस्तो हुँदो रहेछ भनेदेखि कोही चाहिँ तपाईँको मैले अघि नै तपाईँलाई भनिसकेँ, कोही पुस्तक प्रदर्शनीमा रमाउने दर्शक हुँदो रहेछ, कोही दोहोरी गीत र हास्य कलाकारले चाहिँ तपाईँको मनोरञ्जन दिएर चाहिँ तपाईँको चाहिँ रमाउने हुँदो रहेछ। र हाम्रो चाहिँ प्रयास के छ भने यो दोहोरी र हास्य कलाकार हाम्रो चाहिँ तपाईँको खास चाहिँ तपाईँको त्यो चाहिँ इच्छाले गरेको कुरा होइन, किन भन्दा दर्शक त्यस्तै भएपछि त्यसको माध्यमबाट चाहिँ दर्शक भित्र्यौँ दोहोरी हास्यकलाई पनि, र हाम्रो चाहिँ यी पर्यटकीय धार्मिक कुरा स्टलहरूको पनि त्यहाँ प्रदर्शनी गरेर यहाँ पनि जानै पर्ने ठाउँ हो, यसो यसो हुन्छ भनेर चाहिँ तपाईँको त्यहाँ डकुमेन्ट्रीहरू प्रसारण गर्नेदेखि लिएर प्रचार प्रसारका काम पनि सँगसँगै भएपछि केही चाहिँ त्यसले बढावा पाउँछ, कमसेकम ठाउँ पाउँछ भन्ने चाहिँ हामीले चाहिँ त्यो गरेर तपाईँको चाहिँ दर्शक भित्र्याउनुको निमित्त दर्शकले जे चाहन्छन्, दर्शकहरू दोहोरी चाहन्छन्, हास्य चाहन्छन्, त्यो पनि हामी एकातिर गराइदिने र त्यसको अलावा चाहिँ त्यसबाट पनि तपाईँको अलिकति चाहिँ मनोरञ्जन प्राप्त भइसकेपछि अरू पनि केही चाहन्छ भनेपछि अब यस्तो यस्तो छ हाम्रो वालिङको स्याङ्जामा, हाम्रो चाहिँ हामी प्राकृतिक सौन्दर्यताले धनी छौँ, धेरै कुराहरू छ, हामीले प्रचार प्रसार गर्न बाँकी भएका कुराहरू धेरै छन् भनेर स्टलहरू मार्फत प्रदर्शन गरेपछि केही हदमा चाहिँ त्यसको प्रचार प्रसार हुँदै गएको हामीले चाहिँ महसुस गरेका छौँ। र त्यहाँ आउँदाखेरि हेर्ने कुरा चाहिँ तपाईँको अलिकति त्यसलाई अब त्यही खालको दर्शकले अब यो डकुमेन्ट्रीहरूतर्फ धार्मिक पर्यटकीय धार्मिक क्षेत्रका विषयहरूलाई अध्ययन गर्न चाहने ग्राहक दर्शकहरू त्यहाँ भित्रिनु हो भने त्यहाँ पनि धेरै कुराहरू पाइन्छ।
त म कार्यक्रमको अन्तिममा आएँ कि अनन्तराज गैरेजी यहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ वालिङ उद्योग वाणिज्य सङ्घको। त यो वालिङ महोत्सवको पूर्व सन्ध्यामा जो अहिले हाम्रा लाखौँ दर्शक हेरिरहनु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ बताउनुहोस् त, त्यो यो पूर्व सन्ध्यामा, वालिङ महोत्सव पूर्व सन्ध्यामा यो कार्यक्रमको अन्त्यमा।
अब मैले त नेपालभरि यो सगरमाथा टेलिभिजनलाई हेरिराख्नुभएका आम नागरिकहरूलाई के भन्न चाहन्छु भने यो वालिङ महोत्सव हामीले गर्न गइरहेको छैटौँ वालिङ महोत्सव गर्न गइरहेछौँ। यहाँहरूले एकपटक यो वालिङ महोत्सवको अवलोकन गरिदिनु हुनको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
हस्, यहाँहरू दुवै कार्यक्रममा आइदिनु भयो। कतिपय विषय अरू पनि कुरा हुन सक्थ्यो तर समयले धेरै साथ दिँदैन। यहाँहरू दुवैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। र हामी पनि यहाँसम्म हामीलाई यो छैटौँ वालिङ महोत्सवको विषयमा जानकारी गराउने अवसर चाहिँ देशभरि हाम्रो चाहिँ यो जानकारी गराउने जुन अवसर प्रदान गरिदिनु भयो सगरमाथा टेलिभिजन युनिट, तपाईँ जीवराम सर लगायत सम्पूर्ण युनिटलाई, यहाँका साथीहरूलाई, अध्यक्षज्यू लगायत सबैलाई चाहिँ हामी पनि धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
र आगामी दिनमा पनि हाम्रो यो छैटौँ वालिङ महोत्सव एउटा गाउँको महोत्सव भाग हुँदाखेरि यो चाहिँ अन्यत्र बजारका महोत्सव जस्तो नभएर यो छुट्टै टिपिकल खालको महोत्सव भाग हुँदा यसलाई चाहिँ यहाँहरूले पनि आफ्नो ठाउँबाट वालिङको पहिचानमा जुन अभियानका साथ हामी हिँडेका छौँ त्यसमा चाहिँ यहाँहरूले पनि सधैँ यो महोत्सव सकिएला फेरि चाहिँ सुरु होला त्यो आफ्नो ठाउँमा छ, कुनै कुनामा चाहिँ सगरमाथा टेलिभिजन युनिटले पनि यो वालिङको चाहिँ ठाउँको बारेमा अलिकति चाहिँ मनमा राखिदिनु होला भन्ने अपेक्षासहित सम्पूर्ण दर्शकहरूलाई पनि यो महोत्सवमा चाहिँ मिलेसम्म सहभागी बनिदिनु हुन एउटा गाउँको एउटा टिपिकल महोत्सव यो हामी चाहिँ त्यहाँ एउटा वालिङ महोत्सवको विषयमा के छ भने म थोरै जोडेँ, त्यहाँको एउटा विशेषता के छ भने सर अहिलेसम्म पश्चिमाञ्चल क्षेत्रमा त्यति धेरै मान्छे एकै ठाउँ जम्मा भएको चाहिँ त्यो मेलै हुँदैन कहीँ पनि, त्यस्तो खालको महोत्सव हुँदाखेरि यहाँहरूले पनि त्यसमा चाहिँ सधैँ सदा सहयोगको चाहिँ भावना राखिदिन अनुरोध गर्छु। हस्त धन्यवाद सर।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो पुण्यप्रसाद अर्याल, निबर्तमान अध्यक्ष वालिङ उद्योग वाणिज्य सङ्घ, त्यस्तै अनन्तराज गैरे, वरिष्ठ उपाध्यक्ष वालिङ उद्योग वाणिज्य सङ्घ। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।